छानाको काम धमाधम भइरहेको छ।
कलर मजाले बस्छ, सेम हुन्छ। अनि बाहिरको कलर उड्यो भने भित्रको कलरले काम गरिरहेको छ।
ए, र भोलिको दिनमा कलर फेर्छु भन्दा पाइयो होइन दाइ?
पाइन्छ, पाइन्छ। यतातिर यहाँनिर हाल्नुपर्ने रहेछ।
यो काम गरिराख्नु भएको छ र कसरी काम भइरहेको छ भनेर हामीले जानकारी पनि दिइरहेका छौँ। र यस्तो छ है अहिले।
प्रायोरिटीमा राखेका छौँ। त्यसपछि कतिसम्म सक्छौँ, अब पैसाको 19 भनेको त साह्रै धेरै छैन।
हो, गाेर्खा चौतारीको धमाधम छाना निर्माणको काम भइरहेको छ। यो सँगै बाटो होइन, बाटोसँगै ग्याबिङ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो गाेर्खा चौतारी अगाडिको बाटोको दृश्य देखाउँदै अगाडि बढिरहेको छु। र यो यहाँ चाहिँ रोलर ल्याएर होइन पेल्ने काम पनि सम्पन्न भइसकेको जस्तो लागिरहेछ मलाई। मैले अवश्य पनि यहाँ जानकारी लिने नै छु। यो सँगै गाेर्खा चौतारीमा चाहिँ धेरै काम भइरहेको छ एकैसाथ। र अहिले यहाँ बाटोको कामले गर्दा नै बाटो घुमेर आरा धरान जानुपर्ने भएको छ भने यहाँ पर पेल्ने काम हुँदैछ, सम्याउने काम हुँदैछ जस्तो छ। सँगै यहाँ माथि छानाको काम पनि भइरहेको छ र छानाको काम के कति भयो म जानेछु। ल, अहिले म यहाँ पर मेसिन चलिरहेको छ र के काम हुँदैछ भनेर जान्छु। र यता माथि चाहिँ छानाको काम भइरहेको छ। अहिले म जस्ताईहरूसँग कुराकानी पनि गर्नेछु। यस्तो छ है गाेर्खा चौतारी। र यहाँ संरचना थियो होइन, त्यो पनि भत्काइसकिएको छ भने अहिले यहाँ रोलर पनि ल्याउनु भएको रहेछ। र यो अहिलेको काम यसरी बाटोको काम भइरहेको छ। रोलर अगाडि देख्न सक्नुहुन्छ। गाेर्खा चौतारी टिमबाट चाहिँ यो बाटो तयार हुँदैछ। ल, अहिले चाहिँ यो माटो दबाउने काम होइन, यो सोलिङको तयारी भनौँ न, त्यसको लागि चाहिँ अहिले यसरी नमिलेको ठाउँमा चाहिँ माटो पनि लगाइराख्नु भएको छ भने निकै यो अहिले फिनिसिङ भएको छैन। सम्याउने काममा नै यति राम्रो देखिसकेको छ होइन। अझ यहाँ त आरसिसी ढलान गर्ने भन्नुभएको छ बाटोमा, अब हेरौँ कस्तो बन्नेछ। र अहिले म उभिएको ठाउँमा पनि यति धेरै यो भाइब्रेसन है थर्काइरहेको छ। र यस्तो छ है रोलर अगाडि। उहाँहरू धमाधम काम गरिराख्नु भएको कारणले गर्दा होइन अहिले मैले उहाँहरूसँग जानकारी लिन। बाटोमा चाहिँ अहिले यसरी काम भइरहेको छ। र यो बारे चाहिँ म अहिले इन्जिनियरहरू हुनुहुन्थ्यो भने म उहाँहरूसँग पनि जानकारी लिनेछु। र यस्तो छ बाटोमा चाहिँ रोलर लाउने काम पनि अगाडि सकिएको छ भने अहिले यहाँ सक्दै सक्दै अन्तिममा आइसक्नु भएको छ है। पानी। अलरेडी।
चाहिँ म यो अगाडि को काम होइन, यहाँ सोलिङको काम सकिसक्नु भएको छ। अहिले मेसिन यहाँ सारिसक्नु भएको छ भने बाटो को स्वरूप आइसकेको छ। यो भने चाहिँ म यहाँ माथि जानेछु। काम भइरहेको छ र यहाँ के के काम हुँदैछ भनेर जानकारी पनि दिनेछु। र यहाँ चाहिँ चार समूह चारवटा झन्डा राखिनेछ। चार समूह भन्दा पनि राष्ट्रिय झन्डासँगै अन्तर्राष्ट्रिय झन्डा भनौँ, देश विदेशको झन्डा राखिने छ भने र बाटोको स्वरूप चाहिँ अहिले होइन यस्तो छ है। अब चाहिँ म यहाँभित्र पहिले जानेछु। यहाँ छानाको काम, बाहिरको काम यस्तो छ है। वरिपरि बाटो देखाउँदैछु भने महिला सम्मान चौतारी पनि अहिले ढलानको लागि या ढलान केही भएको छ भनौँ न। यहाँ वाल लाउने काम यति धेरै भइसकेको छ।
केही पनि भएछ। यहाँ माथि यो कर्नर गार्डनको रुफिङ काम हुँदै रहेछ आज। गर्दाखेरि उतापट्टिको टोइलेट प्लस यता भित्ताको रिटेनिङ वाल पनि निकै राम्रो प्रोग्रेस भइसकेको रहेछ।
समग्रमा काम
काम हुँदैछ, तर हाम्रो उद्घाटन कार्यक्रमको मिति नजिकिँदैछ र अत्तालिँदैछौँ।
है।
र अहिले हामीले चाहिँ प्रायोरिटी के गर्दैछौँ भन्दाखेरि अब सबै त्यहाँको संरचना नसके पनि मेन त्यो हाम्रो चौतारी र बाटोलाई चाहिँ प्रायोरिटीमा राखेका छौँ। त्यसपछि कतिसम्म सक्छौँ, अब पैसाको उन्नाइस भनेको त साह्रै धेरै छैन, गर्दा केही त्यो भित्रको संरचना रहे पनि त्यसपछि गर्ने भन्ने अहिले हामीले एउटा प्लान बनाएको छौँ।
हो, अब
आशा छ हुन सके सबै सघाउने प्लानमै छौँ। अब हुँदै भएन, गर्दा गर्दा पनि सकिएन भने हामीले त्यो तरिकाले लाने प्लान।
गर्दै जानेछौँ है।
हजुर हजुर हजुर।
र एकैसाथ एकैचोटि छानाको काम भयो होइन,
हजुर, अब यो छानाको काम सायद आजको त्यहाँ प्रोग्रेस हेर्दा आज लगाइसक्छ होला छाना।
सक्दै हुनुहुन्छ।
त्यो लगाइसकेपछि अब रङ्ग्याउने काम, त्यसपछि मुनिको त्यो टाइलिङ काममा अलिकति टाइम लाग्छ। अब शिलालेखहरू धमाधम भइरहेछ, अलिकति अब त्यहाँ टाइम लाग्ने भनेको मुनि टाइलिङ अनि त्यो पल्टन पल्टनको प्लिन्थहरू बनाउन बाँकी छ, त्यहाँको स्टोरीहरू लेखेर राख्न बाँकी छ। अलिकति हतारिने भन्दा पनि त्यहाँ चाहिँ दिमाग लगाएर अलिकति यो कस्मेटिक टाइपको काम भएको हुनाले।
हो, मेकअप भनौँ न है।
हजुर हजुर, मेकअप।
ल, रिटेनिङ वालको काम धमाधम। अझै माथि हाइट बढ्ने हो कि सक्नु भएको हो यतापट्टि?
यो चाहिँ लगभग अब सिद्धिएको हो,
ए, यतापट्टि सक्नुभयो।
सकेको। अब अलिकति पिलर उठाउनु बाँकी छ।
ए, पिल्लर चाहिँ माथिसम्मै जान्छ?
पिलर माथिसम्म भन्नाले पनि अब यसैको हाइटसम्म जान्छ होला।
यो हाइट त्यत्रो माथि जान्छ है।
त्यति जान्छ, त्यही हाइटको होइन त पिलर, त्यति नै हो।
ए, वाल पनि त्यति नै जान्छ है।
वाल चाहिँ वाल जाँदैन, वाल चाहिँ यति नै हो, यति नै।
ए, वाल चाहिँ यति नै हो।
वालको हाइट चाहिँ कति राख्नुभयो अहिलेसम्म?
यही हो लास्ट।
ए, लास्ट चाहिँ हो।
यो अब लगभग कति 4-5 फुट त्यस्तै होला।
5 होला, 5 फुट को हाइट।
5 हो यो, 5।
र यतापट्टिको वालको काम सकिसकिएको छ भने अब पल्लो साइडमा होइन, पक्नुहोस् है, पक्नुहोस्। ल, यस्तो छ, यति बलियो है, लाउँदै हुनुहुन्छ।
यति नै, यति नै।
ल, अब चाहिँ अहिलेको बाटो चाहिँ यस्तो छ। हामी यो बाटो हुँदै यता प्रवेश गऱ्यौँ र भित्री को काम है समग्रमा धमाधम भइ नै रहेको छ। र यो छानाको काम दुई वटा, यो एउटा भयो, अर्को होइन मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ भने अहिले सेकेन्ड। र यहाँ चाहिँ स्टोर रुम चाहिँ अहिले यहाँ सरेको छ है गाेर्खा चौतारी टिमको। जस्तैहरूको काम धमाधम तिनजना हुनुहुन्छ। यो सेटिङको काम हुँदैछ जहाँसम्म मलाई लाग्छ। र यो पल्लो चाहिँ फिनिसिङ भइसकेको होला। र अहिले म यहाँ उहाँहरूसँग जानकारी लिनेछु। र थप जानकारी लिनेछु है। हामीलाई पनि त्यति धेरै थाहा हुँदैन नि त, अब जहिले आउने प्रयास तर पनि सम्भव हुँदैन र काम के कति भयो कसरी हुँदैछ भनेर चाहिँ उहाँहरूसँग नै जानकारी लिनुपर्ने हुन्छ है। छानाको काम धमाधम भइरहेको छ र अहिले फ्रेम तयार हुँदैछ। नमस्कार दाजु, एउटा तयार भइसकेको हो कि के छ दाइ?
हजुर, त्यहाँको पुरै फिनिसिङ चाहिँ भएको छैन, त्यो तयार चाहिँ भयो।
पल्लो एउटा छाना चाहिँ तयार।
एउटा छाना अब माथिबाट बाँकी छ, झलरी बाँकी छ।
हजुर।
त्यही माथि गएर खिच्नु न।
र अहिले के हुँदैछ दाइ यसको चाहिँ फ्रेमिङ हो?
यो फेरि फर्मा त्यस्तै भोलि अब यो
ए फ्रेमिङ फर्मा। भोलि चाहिँ यो छानाको पालो हो?
फेरि भोलि त्यही जस्तो यो छाना बनाइन्छ।
हजुर। कति दिन लाग्दो रहेछ दाइ अब यो अनुभव तपाईँहरू यहीँ बसेर गर्दै हुनुहुन्छ?
यो एउटालाई 2 दिन, हजुर, चारवटा 8 दिन।
एउटालाई 2 दिन। ए चारवटालाई 8 दिनमा सक्नुहुन्छ। ल यस्तो छ है।
8 दिनमा अलिक सकिँदैन, फेरि त्यसमा थप्नु फिनिस फेरि।
अब फिनिसिङमा चाहिँ के के काम रहँदो रहेछ?
फिनिसिङमा तपाईँको माथि फेरि अब एक कोट दह्रो ऊ लाइन्छ, यो जेल कोट भन्छ।
ए जेल कोट,
त्यसले चाहिँ त्यो चाहिँ दह्रो एकदम नमक्याउने नउखर्ने।
त्यो चाहिँ फिनिसिङ पाटो।
हजुर,
र कलर चाहिँ कुन बस्छ जस्तै यो छानामा?
कलर यस्तै यस्तै नै हो। यो त्यहाँ लगाएको छौँ नि हामीले येल्लो, त्यो पर देखाएको छ नि बोर्डमा।
ए यो भाँडामा छ है।
त्योमा देखाएको छ, सेम त्यस्तै नै बस्छ।
ल कलर चाहिँ वेल्लो वेल्लो आउँछ भन्नुभएको छ छानाको कलर भने अहिले।
त्यही भएर हामीले पनि त्यस्तो त्यस्तै येल्लो येल्लो बनाएर हालेको छ। फेरि पछि कलर त हाल्नु त पर्छ।
ए अहिले यो फिक्स कलर होइन?
हजुर, फिक्स होइन, यो लगाएपछि चाहिँ कलर मजाले बस्छ, सेम हुन्छ। अनि बाहिरको कलर उड्यो भने भित्रको कलरले काम गरिरहेको छ।
ए र भोलिको दिनमा कलर फेर्छु भन्दा पाइयो होइन दाइ?
पाइन्छ पाइन्छ।
यतातिर यहाँनिर हाल्नु पर्ने रहेछ।
ल यहाँ माथि के भन्दै हुनुहुन्छ भने, र के छ दाइ यो फिल्डमै तयार गर्नु र बनाएर ल्याउनुमा के के फरक, कस्तो सहज असहज?
अब बनाएर ल्याउँदा चाहिँ अब हामीले पिस पिस बनाएर जोडेर ल्याउनु पऱ्यो नि त। त्योभन्दा डाइरेक्ट यहीँ बनाउँदा चाहिँ डल्लै सिँगै भयो, राम्रो भयो नि। हजुर, डह्रो भयो।
हजुर। यहाँ चाहिँ प्राय अब यहीँ फिल्डमै बनाएको चाहिँ छैन नि त होइन, ल्याएर राख्ने काम अनि बनाएरै ल्याउने भइरहेको छ।
छैन। हजुर हजुर।
अब फिल्डमा चाहिँ यो गोर्खा चौतारीको छाना।
यो चाहिँ यो फिल्डमै भयो। अब यो ठुलो छ, तपाईँको के छ भने अब यो पिस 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 बनाएर ल्याउनु पऱ्यो।
हजुर।
अनि त्यो जोड्नु पनि समय नै लाग्छ होइन, त्यहाँ पनि खर्चै हुन्छ।
फेरि फिक्स पनि हुन्छ हुँदैन भन्ने पनि।
यो डाइरेक्ट यसरी लाएपछि अब राम्रो पनि भयो, दह्रो पनि भयो। दह्रो त अर्को जोड्दा पनि हुन्छ, तर जोड्दा अलिकति फेरि यहाँ धेरै समस्याहरू हुन्छ जोड्दा। चढ्नु पऱ्यो माथि, माथि लाएर फेरि उ गर्नु पऱ्यो।
ओहो,
त्यो भएर फिक्स डाइरेक्टै गरेको चाहिँ राम्रो।
यसरी नै काम भइरहेको छ। र अब भोलि चाहिँ यो छानाको पालो
हजुर हजुर, यसको पालो भोलि।
र एउटा छानालाई 2 दिन।
एउटालाई 2 दिन, एक दिन फर्मा लाउनु, के गर्नु यतापट्टि एक दिन फाइबर लाउनु, तपाईँको 2 दिन।
बलियोको हिसाबमा त फाइबरको छाना बलियो नै हुन्छ।
बलियो तपाईँको फाइबरको छाना धेरै बलियो नि, टिकाउ हुन्छ। अब के भने त्यसमा वेट हुँदैन ठुलो होइन, धेरै वेट नभएपछि अब त्यो बसिराख्ने आनन्द गर्दाखेरि दह्रो हुन्छ धेरै।
ल धन्यवाद जस्तैलाई। ल दर्शक महानुभाव, अहिले यहाँ जस्तैसँग छोटो मिठो कुराकानी, किनभने उहाँ काम गर्दै हुनुहुन्छ होइन, त्यही भएर पनि उहाँलाई धेरै टाइम नल्याउँ भन्ने हाम्रो कुरा हो र तपाईँहरूको पनि त्यही हो होइन।
छानाको लागि यो फर्मा फाइबरको छाना बनियो।
काम गर्नेलाई डिस्टर्ब नगर्नु भनेर पनि कमेन्ट गर्नुहुन्छ र थोरै जानकारी, मिठो जानकारी होइन, हामीलाई थाहा नभएको कुराहरू मात्रै सोध्नेछौँ सकेसम्म होइन, प्रायः थाहा भएको कुराहरू आफै नै जानकारी दिन्छौँ। यो गोर्खा चौतारीको मेन स्तम्भ अहिले मैले देखाइरहेको छु। यो छेउछेउमा चाहिँ दाताहरूको नाम राखिनेछ। र सुरुवातको यो पिक्चर होइन हेर्ने हो भने चाहिँ यो भित्रको यो गाह्रो भनौँ होइन, दाताहरूको नाम राख्ने ठाउँ चाहिँ थिएन, यो बिचको स्तम्भमा राख्ने भनेर नै भन्नुभएको थियो। त्यही अनुसार नै काम पनि भएको हो। तर दाताहरू यति धेरै जुट्नुभयो है, दाताहरूको नाम नअटेको कारणले गर्दा चाहिँ अहिले चाहिँ स्वरूप फेरिएको छ र यस्तो छ समग्रमा काम भइरहेको छ। र छाना मेन छानाको काम
आज सकिँदैन, आज फर्मा चाहिँ सक्छ भोलि।
थियो होइन। अब छानाको काम पनि एउटाको सम्पन्न भइसकेको छ, फिनिसिङ बाँकी होइन, फिनिसिङ अहिले हुँदैन, अब यो सुकेपछि भनेर पनि जानकारी दिनुभएको छ। यो पुरै खट बाँधेर होइन यसरी काम गर्नुभएको छ भने कलरको कुराकानी गर्दै हुनुहुन्थ्यो। कलर चाहिँ यस्तो यस्तो कलर, यो येल्लो येल्लो कलर बस्ने भन्ने जानकारी दिनुभएको छ। तर कलर चाहिँ पछि अन्य लाउँछु भन्दा पनि पाइयो भनेर जानकारी दिनुभएको छ। यति ठुलो भाँडामा होइन यसरी बनाएर यहाँ माथि छाना तयार भएको छ है। अहिलेको अवस्था। ल अहिले चाहिँ यहाँ फ्रेमिङको काम सम्पन्न भइसकेको भन्दा पनि छेउछेउको काम बाँकी छ।
यिनीहरू मात्रै बनाउँछ अलिकति प्लाइ है, काट्दै काट्दै फेरि बनाउँछ। अब
यसरी छानाको काम भइरहेको छ र यो छाना चाहिँ एउटै आकारको नभएको कारणले गर्दा पनि होइन यहीँ आएर बनाउनु पर्ने भन्ने कुराहरू पनि जानकारी दिनुभएको छ।
यो भन्दा यो सानो यो भन्दा फेरि आउनुहुन्छ, फेरि यो दुइटा भन्दा त्यो लामो हामी चाहिँ तिनीहरू फेरि कसैलाई प्लाइ फेरि एउटा प्लाइ चाहिन्छ।
यस्तो छ है।
तलतिरको ल्याउनु पर्छ हौ, जस्तै यसमा टुक्राहरू पर्छ
अहिले सरसल्लाह गर्दै हुनुहुन्छ
मिलेन तल माथि
काम होइन।
फ्रेम चाहिँ सकियो, यता फ्रेम चाहिँ ओछ्याएर सक्यो, अब यता अलिअलि छ।
फर्मा चाहिँ बनाइसक्यो
अब यताको के गर्नुहुन्छ?
अब यो अब त यो त के गर्नु
माथिबाट जेल कोट हानिन्छ एक कोट, अनि यस्तो बिट चाहिँ बढाइन्छ अलिकति यस्तो।
हजुर, ए बिट, यो बिट चाहिँ यो छ नि, योभन्दा अलिक बाहिरै आउने हो,
हजुर, बिट चाहिँ यतिकै बस्छ होला, यतिकै बस्छ।
यतातिर पनि आउने रहेछ कुरा बुझ्दाखेरि। त्यो सबैतिर बिच चाहिँ घुमाउने छेउछेउको तल योभन्दा पनि जस्तै यहाँदेखि तल तपाईँको हात इन्ची त्यस्तै झुन्डिने रहेछ, बनाउनु पर्ने रहेछ कि मैले कुरा
अलिक छेउछेउसम्मै। अहिले भर्खर चाहिँ यहाँ जानकारी पनि दिनुभयो र यो सबै सामानहरू लिएर आउनु भएको छ है। यति ठुलो सामानहरू होइन, यहाँ चाहिँ छाना है माथि स्वरूप गोर्खा चौतारीमा एउटा छाना चाहिँ तयार भएको छ। यस्तो छ यहाँ, यस्तो छ है, यहाँ सानो टुक्राहरू राख्नु भएको रहेछ। यति बलियो है, ओहो। ल अहिलेको जानकारी र यता जाउँ, यहाँ चाहिँ तीन समूहको इतिहास रहनेछ र छाना तल्लो साइड चाहिँ अब धमाधम बन्दैछ, एउटा तयार पनि भइसकेको छ, फिनिसिङको काम बाँकी। र माथिल्लोपट्टि एक राउन्ड लाएर होइन तपाईँहरूलाई म देखाउँदैछु। र यहाँ चाहिँ भिक्टोरिया क्रस होइन को क्रस पनि राखिँदैछ भनौँ न, त्यो स्तम्भ हो या अब के हो भन्ने त्यो बारे चाहिँ मलाई त्यति धेरै जानकारी नभएको कारणले गर्दा होइन भिक्टोरिया क्रस चाहिँ राखिँदैछ। र यो चाहिँ यो बारे चाहिँ म अवश्य पनि पूर्ण मामा या पूर्णेन्द्र मामासँग जानकारी लिने मेरो इच्छा होइन। र अहिले चाहिँ यहाँ सिम्बल राख्नु भएको छ उहाँहरूले, नमुना भनौँ न यस्तो बस्नेछ भनेर। र अहिलेको अवस्था। ल अब चाहिँ म बाहिर निस्किसकेँ होइन। र यस्तो छ है, यहाँ धमाधम काम भइरहेको छ। र यो चाहिँ महिला सम्मान चौतारी तयार हुँदैछ। यहाँ चाहिँ ढलान पनि सम्पन्न गरिसक्नु भएको रहेछ। यो सानो बन्नेछ र अहिलेको अवस्था चाहिँ यस्तो छ। र यहाँ तलतिर पनि तीनवटा बन्दैछ तीन ठाउँमा होइन। यो चाहिँ बङ्करको लागि अहिले सामानहरू आइसकेको छ। यो ढलान सम्पन्न भएपछि पानी जमाउने काम, अब भने चाहिँ माथि छानाको काम हुनेछ। र यस्तो छ समग्रमा गोर्खा चौतारी होइन, यति राम्रो बन्दैछ। सुरुमा चाहिँ त्यही एउटा मात्रै स्तम्भ हैन संरचना भनिएको थियो, तर अहिले आएर चाहिँ यो बङ्कर हैन हट तयार हुँदैछ। यो माथि चाहिँ यसरी छानासँगै बस्ने ठाउँ तयार हुँदैछ, यस्तो छ है। र यहाँ नजिकै चाहिँ आधुनिक शौचालय सेफ्टी ट्याङ्कीको काम सकिएको छ भने माथिको काम धमाधम गर्दै हुनुहुन्छ। यस्तो छ है अहिलेको। यो कति कोठे बन्दैछ?
यो चार कोठे हो।
चार हो। यो एउटा, यता एउटा हो।
हजुर,
ए एउटै ढोकाबाट जाने कि कस्तो खाले हो?
एउटा ढोका यहाँ बस्छ, एउटा ढोका पर बस्छ, दुईवटा ढोका मात्रै हो।
हजुर। ए दुईवटा ढोका, एउटा लेडिज एउटा जेन्ट्स।
हजुर, एउटा जेन्ट्स।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी काम गर्ने यहाँ त तिनजना।
हजुर हजुर, यहाँ तिनजना, तिनजनाको टिम। कहिलेबाट हो यो फेरि सुरु?
यो अस्तिबाटै सुरु त हो, सकिएको चाहिँ 2 दिन भयो आज।
2 दिन। अब चाहिँ यो सकेर मात्रै उता जाने हो कि फेरि गएर आउनुहुन्छ? हजुर।
यो आजै जान्छ मान्छे।
ए अब चाहिँ यो छ नि, यो काम सम्पन्न भएर मात्रै अन्य काममा बाँडिनुहुन्छ कि के छ तपाईँ?
हजुर, अन्य काममा बाँडिन्छौँ हामी।
ए ल धमाधम। ल आधुनिक शौचालय गोर्खा चौतारी टिमबाट तयार हुँदैछ र यहाँ चाहिँ अब कस्तो बन्नेछ भन्ने कुरा हो। धमाधम उहाँहरू काम गरिराख्नु भएको छ र कसरी काम भइरहेको छ भनेर हामीले जानकारी पनि दिइरहेका छौँ। र यस्तो छ है अहिलेको अवस्था। यसमा चाहिँ पानी जमाउने काम होइन, अहिले भिजाउने काम भइरहेको छ। ल माथि चाहिँ भ्यू पोइन्ट बन्दैछ अहिलेको बाटोको अवस्था र धमाधम काम भइरहेको छ। म त्यहाँबाट तपाईँहरूलाई एकचोटि गोर्खा चौतारीको दृश्य देखाउनेछु र यहाँ चाहिँ पुल बन्ने भन्ने कुरा पनि मैले जानकारी दिइसकेको छु र यहाँ चाहिँ दाताले बनाइदिनु हुँदैछ। अब कस्तो पुल र किन भनेर पूर्ण मामाले जानकारी दिइसक्नु भएको छ र एकदमै नयाँ बन्दैछ यो उहाँहरूको पल्टनमा रहँदाको इतिहास होइन, त्यहाँ रहँदाको सम्झना स्वरूप यहाँ चाहिँ एउटा ब्रिज तयार हुँदैछ। अवश्य पनि त्यो बन्दै गर्दा पनि हामी आउने नै छौँ, कसरी बन्छ र कस्तो बन्छ भनेर जानकारी दिनेछु भन्दै अहिले चाहिँ यहाँ माथि आएर तपाईँहरूलाई म तलको दृश्य देखाउनेछु है एकपल्ट यहाँबाट। ल दर्शक महानुभाव, अहिले चाहिँ म भ्यू पोइन्ट चौतारी आइसकेको छु, निकै माथि है। र यहाँ चाहिँ अब भ्यू पोइन्ट बनेपछि अझ सहज हुनेछ। अहिले चाहिँ अप्ठ्यारो छ र एकदमै डाँडा पनि छ होइन, मैले तलदेखि देखाएको थिएँ। र विशेष गरी गोर्खा चौतारीमा चाहिँ एउटा छाना तयार भएको छ भने अर्को छाना चाहिँ सेटिङ पुरा गरिसक्नु भएको छ र गोर्खा चौतारीको धमाधम छाना निर्माणको काम भइरहेको छ। यो सँगै बाटो होइन, बाटोसँगै ग्याबिङ वाल लाउने काम यो भित्तामा, यो सँगै आधुनिक शौचालय र एकैसाथ धेरै काम भइरहेको छ। र विशेष गरी यहाँ चाहिँ अझै काम बाँकी छ। दाताहरूबाट यो भ्यू पोइन्ट चौतारी पनि तयार हुँदैछ र ब्रिज पनि तयार हुँदैछ बिचमा र यसरी काम भइरहेको छ। र रोजना आर्ट स्टुडियोबाट यो छाना बन्दैछ, जसलेसँग मैले अघि जानकारी पनि लिएँ र कसरी तयार हुँदैछ, कुन कलर बस्दैछ भनेर पनि जानकारी दिनुभएको छ भने यहाँ पहिलोचोटि आउँदै हुनुहुन्छ भने चाहिँ यो भ्यू पोइन्ट आउनुहोला र यहाँबाट चाहिँ गाेर्खा चाैतारीको दृश्य हेर्न नभुल्नुहोला होइन। अहिले चाहिँ यो बाटोको काम भइरहेको कारणले गर्दा सबैजना तलबाट घुमेर जाँदै हुनुहुन्छ र यति राम्रो बनिसकेको छ र दाताहरूको नाम राख्नको लागि बिचमा स्तम्भ वरिपरि ठाउँ तयार भइसकेको छ र क्रस रेलिङ आफै तयार पारेर ल्याउँदै हुनुहुन्छ। त्यो पनि अवश्य पनि कहिलेबाट काम सुरु हुन्छ जानकारी दिने नै छौँ। यो सँगै बङ्कर भयो र यति ठुलो यो योजना भयो है। सुरुमा चाहिँ यति यो जति देखाउँदैछु त्यति नै मात्र बनाउने भनेर काम सुरु भएको थियो र तीन समूहको यो ऐतिहासिक काम र सबैजना खुसी हुनुहुन्छ। श्रमदान, साप्ताहिक श्रमदान सुरु भएको छ उहाँहरूबाट र श्रमदानको दिन आएर हामीले सबैजनासँग कुराकानी पनि गर्छौँ र यो मौका होइन विशेष गरी मेयर हर्क साम्पाङज्यू आएपछि जुर्यो भन्नुहुन्छ र एकदमै खुसी पनि हुनुहुन्छ र मेयर हर्क साम्पाङले यो ठाउँ नदिएको भए हामी यसरी एक हुन सक्दैनथ्यौँ होइन, साथीभाइ त हुन्थ्यौँ तर यति आत्मीयता हुँदैन थियो भन्ने कुराहरू पनि राख्नु भएको छ। र विशेष गरी मेयर हर्क साम्पाङ आएपछि होइन यति धेरै एक आपसमा चिनाजान होइन, भेटघाट र साथीभाइ र सँगसँगै यो कामहरू अघि बढेको छ, श्रम अभियान होइन। र श्रम अभियान त अब एउटा विषय जस्तो नै भइसकेको छ होइन। र शनिबार विशेष गरी श्रम बार धरानमा र बिहिबार चाहिँ गाेर्खा चाैतारी टिमबाट हुँदै आएको छ र यस्तो छ। र दर्शक महानुभाव, आज विशेष गरी गाेर्खा चाैतारी आएर यति नै जानकारी दिएँ। तपाईँहरूलाई लागेको प्रतिक्रिया अवश्य पनि राखिदिनु होला भन्दै थप जानकारी अर्को भिडियोमा। र डम्बर सरहरूसँग आज भेटघाट भएन र कुराकानी पनि भएन, अर्को भिडियोमा अवश्य पनि जानकारी लिने नै छु र दिने नै छु भन्दै यो दृश्य देखाउँदै बिदा हुन्छु। हस्त, नमस्ते।